आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको नियमित संवाद तनहुँ संवादमा यहाँलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुन्छ तनहुँ प्राविधिक शिक्षालय भिमादका प्रिन्सिपल अर्थात् प्रमुख प्रदीप पौडेल। आज उहाँसँग त्यही उहाँले नेतृत्व गर्नुभएको संस्थाकै गतिविधि, त्यो संस्थाका उद्देश्य, त्यसका चाहिँ लक्ष्यहरू, तिनै विषयहरूमा चाहिँ केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
हस्, धन्यवाद, नमस्कार।
यहाँले तनहुँ प्राविधिक शिक्षालयको नेतृत्व गर्नुभएको छ। कति वर्ष भयो तपाईँले त्यहाँ लिडरसिप गरेको?
तनहुँ प्राविधिक शिक्षालयमा म लगभग 4 वर्ष यतादेखि चाहिँ कार्यरत छु र त्यसमा शिक्षालय प्रमुखको रूपमा चाहिँ 3 वर्ष करिब करिब पुग्न लागेको अवस्था हो।
यो कति वर्ष अवधि हो? अवधि हुन्छ?
हाम्रो ठ्याक्कै त्यस्तो अवधि भनेर तोकिएको हुँदैन, सामान्यतया 2 वर्ष 3 वर्ष भन्ने चाहिँ हुन्छ, तर यो लामो पनि जान सक्छ।
अनि शिक्षालयमा के के कार्यक्रमहरू छन्?
हाम्रो तनहुँ प्राविधिक शिक्षालय प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीबाट 2048 सालमा ग्रामीण तालिम केन्द्रको नाममा चाहिँ स्थापना भएको हो। स्थापना कालदेखि ग्रामीण तालिम केन्द्रको रूपमा चाहिँ तालिम केन्द्रले ग्रामीण क्षेत्रका विभिन्न आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सिपमूलक व्यावसायिक तालिमहरू दिँदै आइरहेको थियो भने शैक्षिक सत्र 2074-75 सालदेखि यस तालिम केन्द्रमा चाहिँ लामो अवधिको कार्यक्रम कृषि डिप्लोमा तहको 3 वर्षीय कार्यक्रम सञ्चालनमा आए पश्चात ग्रामीण तालिम केन्द्रको नाम चाहिँ तनहुँ प्राविधिक शिक्षालय हुनुभयो र साथसाथमा चाहिँ हामीले चाहिँ कृषि डिप्लोमा कार्यक्रम सञ्चालन गरेर अहिले चाहिँ निरन्तर पढाइरहेको अवस्था चाहिँ।
अनि तपाईँहरूको शिक्षालय कति समावेशी छ? हामी अब कतिपय यस्तो समुदाय पनि छ, तिनीहरूलाई चाहिँ अलिकति न्याय दिन इन्करेज पनि गर्नुपर्ने हुन्छ। के के छ त्यहाँ सुविधाहरू जो अब लक्षित ग्रुप पनि त होला नि यहाँको, कुन कुन ग्रुप छन् लक्षित भनेर?
अब यस्तो छ, पक्कै पनि तपाईँले भन्नुभयो कृषि पढाइ हुने भनेपछि पक्कै पनि त्यहाँ मध्यम स्तरकै अथवा न्यून आय स्तर भएका जुन समुदाय विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट चाहिँ लक्षित वर्ग समूह भनेर छात्रवृत्तिको छुट्टै व्यवस्था पनि छ। प्रत्येक शिक्षालय स्कुलमा चाहिँ 3 जना सिटिइभिटीबाट निःशुल्क छात्रवृत्ति प्रदान हुन्छ भने हाम्रो शिक्षालयमा पनि आउने शिक्षार्थी भाइ बहिनीहरूमध्ये जो चाहिँ देनदार हुन्छ ऊ एकजनालाई चाहिँ हामीले निःशुल्क छात्रवृत्ति दिने गर्छौँ र त्यसको साथसाथै हामीले चाहिँ समावेशी होस् भन्ने हिसाबले अरू लक्षित वर्गलाई पनि समेट्ने गरी चाहिँ हामीले विद्यार्थीहरूलाई सहुलियत दिइरहेका छौँ। त्यसमा नगरपालिकाले पनि हामीलाई चाहिँ विद्यार्थीहरूलाई छात्रवृत्ति दिन पनि सहयोग गरिरहेको अवस्था चाहिँ छ।
यो खास गरी आरक्षण गरिन्छ नि, महिला, दलित, मुस्लिम यस्तो खालको समुदायबाट आउने केटाकेटीलाई के गर्नुहुन्छ?
अब हामीसँग ठ्याक्कै त्यसरी कोटा छुट्याएको अवस्था चाहिँ छ। अब अहिलेको ठ्याक्कै परिस्थिति भन्दाखेरि हामीले 40वटा भर्ना क्षमतामा 40 पनि विद्यार्थी नपुगिरहेको अवस्थामा अब हामीले आरक्षण नदिएको भन्ने जो जतिजना आउनुहुन्छ उहाँहरूले पढ्न पाइरहेको अवस्था छ। अरू
मैले आरक्षण भन्नाले त्यहाँभित्र बस्ने खानेको पनि सुविधाको कुराहरू,
बसमा खानको लागि चाहिँ हामीले जुन नियमित कार्यक्रम छ त्यस्तो नियमित कार्यक्रममा चाहिँ हामीले होस्टेलको व्यवस्था गर्न सकेका छैनौँ। हामीसँग भौतिक पूर्वाधारको त्यो किसिमको व्यवस्था चाहिँ नभएको हुनाले हामीले होस्टेलमा राख्ने त्यसरी पढाउने अवस्था चाहिँ छैन। तथापि हामीले प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद सिटिइभिटीबाट छुट्टै विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रम अन्तर्गत चाहिँ 18 महिने कृषि बाली विज्ञान विषयमा शिक्षार्थी भाइ बहिनीहरूलाई चाहिँ अध्यापन गराउँछौँ। ती विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले शिक्षालयभित्रै चाहिँ होस्टेलको व्यवस्था गरेका छौँ। उनीहरू शिक्षालयभित्र निःशुल्क रूपमा होस्टेलमा बस्नुहुन्छ। त्यसपछि उहाँहरूलाई मासिक रूपमा हामीले निर्वाह भत्ताको रूपमा 3500 रुपियाँ दिन्छौँ, वार्षिक रूपमा ड्रेस खर्च भनेर 2500 रुपियाँ दिन्छौँ र वार्षिक रूपमा यातायात खर्च भनेर 1500 दिन्छौँ। र कुनै पनि शिक्षण शुल्कहरू हामीले लिँदैनौँ। यस्तो किसिमको चाहिँ प्राविधिक शिक्षा चाहिँ राज्यबाट सूचीकृत भएका 22वटा लोपोन्मुख तथा विपन्न वर्गका जात जातिबाट सूचीकृत भएका विद्यार्थी भाइ बहिनीहरू र साथै प्राविधिक शिक्षाको पहुँच नपुगेका बालिकाहरूबाट चाहिँ छनौट भएर आएका शिक्षार्थी भाइ बहिनीहरूलाई चाहिँ सिटिइभिटी मार्फत यस्तो किसिमको कार्यक्रम पनि लागू भइरहेको अवस्था छ।
त्यो लक्षित समूहबाट विद्यार्थी आउँछन् नि मजाले
विद्यार्थी भाइ बहिनीहरू आउँछन्, कतिपय विद्यार्थी भाइ बहिनीहरू आएर पनि फेरि भर्ना भएर पढ्न नआइरहेको अवस्था छ र कतिपय ठाउँमा चाहिँ भर्ना क्षमता कोटा सङ्ख्या अनुसार पनि विद्यार्थीको सङ्ख्या चाहिँ नपुगेको अवस्था चाहिँ देखिन्छ।
अनि तनहुँमा अब त्यहाँ अहिले के छ, अलिकति अगाडि कुराहरू गऱ्यो भने तनहुँमा प्राविधिक शिक्षा यसलाई त्यति धेरै महत्त्व नदिएको पाइयो। यहाँको शिक्षालयमा स्थानीय र अस्थानीय कुन उसको चाहिँ बढी विद्यार्थी पाउनुहुन्छ?
हजुरले एकदम राम्रो क्वेसन उठाउनुभयो। जस्तै अहिलेसम्म पढाइरहेको हामीले साधारण शिक्षा र प्राविधिक शिक्षा चाहिँ विकासको मूल ढोका हो भनिन्छ। यसको चाहिँ आवश्यकता महत्त्व छुट्टै किसिमको विशेष प्रकारको छ। यस्तो किसिमको प्राविधिक शिक्षा जसले चाहिँ हामीलाई गरी खान सिकाउँछ, जुन शिक्षा हाम्रो चाहिँ नि उत्पादनमुखी छ, जुन शिक्षा रोजगारमुखी छ, यस्तो शिक्षाको महत्त्व आम जनमानसमा चाहिँ पुर्याउन, उहाँहरूलाई बुझाउन चाहिँ हामीले नसकेको अथवा राज्य तहबाट पनि त्यो किसिमको प्रयत्न नभएको अवस्था चाहिँ देखिन्छ। किन भन्दा साधारण शिक्षाको तुलनामा प्राविधिक शिक्षामा उपस्थिति ज्यादै न्यून छ। जबसम्म प्राविधिक शिक्षामा पहुँच र चाहिँ उपस्थिति बढाउन सकिँदैन, हामीले रोजगार र स्वरोजगारका कुराहरू चाहिँ बढाउन पनि गाह्रो पर्ने हुन्छ। त्यसले गर्दा अब हामीले प्राविधिक शिक्षामा चाहिँ अलिक जनचेतना बढाएर उहाँहरूलाई आकर्षित गर्नेतर्फ चाहिँ लाग्नुपर्छ।
यहाँको शिक्षालय कति फराकिलो छ, कति छ त जग्गा चाहियो नि कृषि भनेपछि?
तनहुँ प्राविधिक शिक्षालयको जम्मा जम्मी क्षेत्रफल 22 रोपनी छ। 22 रोपनी क्षेत्रफलमा हाम्रो शैक्षिक भवनहरू, आवास गृहहरू, प्रशासनिक भवनहरू र फिल्ड गरेर चाहिँ हामी त्यहाँ व्यवस्थित तरिकाले लगाएका छौँ। जग्गा चाहिँ अलिकति कमी नै देखिन्छ, तथापि भएको जग्गालाई हामीले भरपुर प्रयोग गरेका छौँ। त्यसको साथसाथमै हामीसँग जग्गा उपलब्ध नभएको खण्डमा हामीले स्थानीय कृषकहरूसँग, कृषिसँग सम्बन्धित व्यक्तित्वहरूसँग चाहिँ समन्वय गरेर समुदायमै गएर हामी प्रशिक्षार्थीहरूलाई प्रयोगात्मक अभ्यासहरूमा चाहिँ संलग्न गराउने गरेको अवस्था छ।
अनि यहाँहरूले शिक्षालयबाट चाहिँ त्यो स्थानीय समुदायलाई के के काममा मद्दत गर्नुहुन्छ?
स्थानीय स्तरमा कृषकहरूबाट केही त्यस्तो समस्या भइआयो भने हाम्रो प्रशिक्षार्थी, प्रशिक्षक साथीहरू हामी आफै पनि लागेर उहाँहरूको समस्यामा छलफल गर्ने, उहाँहरूलाई उचित समाधानको लागि चाहिँ प्रयास गर्ने र त्यस किसिमका चाहिँ प्राविधिक ज्ञान सिप सल्लाहहरू चाहिँ दिने काम चाहिँ हामीले गर्दछौँ। साथसाथमा कृषकहरूसँग उहाँहरूको खेतबारीमै गएर उहाँहरूको समस्याहरू बुझ्न र प्रशिक्षार्थीहरूलाई सिकाउन समुदायमा कृषि प्रशिक्षार्थी भनेर हामीले केही कृषकहरूको घरमा प्रशिक्षार्थीहरूलाई लगेर अभ्यास गराउने गरेको छ।
अनि खास गरी कृषि उत्पादनका सवालमा पनि केही सपोर्ट गर्नुहुन्छ स्थानीय समुदायमा?
त्यस्तो उत्पादनमा सपोर्ट भनेर हामीले चाहिँ
जस्तो खेत रोप्ने, कोदो रोप्ने यस्तो खालको कुराहरू गर्नुहुन्छ?
पक्कै पनि हामी जस्तो धान दिवसको दिनमा प्रशिक्षार्थीहरूलाई किसानको खेतबारीमै लग्ने, किसानहरूसँगै चाहिँ त्यही दिवस मनाउने, अनि त्यही प्रयोगात्मक अभ्यासका कुराहरू सिक्ने, सिकाउने र त्यस्तै हिसाबले चाहिँ हामीले सपोर्ट गर्छौँ। र अनि आर्थिक हिसाबले त्यस्तै हिसाबले कृषकलाई हामी सपोर्ट गर्ने अवस्था चाहिँ प्राविधिक हिसाबले मात्रै गर्छौँ।
अनि यहाँ चाहिँ के भन्नुहुन्छ, विद्यार्थीहरू कम हुने, अब यो विद्यार्थी कम हुने खालको कुराबाट चाहिँ राज्यको लगानी आखिर भएकै छ, के के भन्न चाहनुहुन्छ, विद्यार्थी बढाउन के के कुराहरू हुनुपर्छ?
अब एक त जो विद्यार्थी भाइ बहिनीहरू अब एसईई दिनुभएको छ अथवा एसईई दिएर बसिसक्नु भएको छ होइन, जो प्राविधिक शिक्षा पढ्नुपर्छ भन्ने सोच्नु भएको छ, प्राविधिक शिक्षा चाहिँ अबको मुख्य नै प्राविधिक शिक्षा हो। हामी जबसम्म प्राविधिक शिक्षा हासिल गर्दैनौँ तबसम्म हामीले साधारण शिक्षाले मात्र सबै देशहरू र विकासका गतिविधिहरू अगाडि चल्न सक्दैनौँ। जस्तो कि हामी कृषि प्रधान देश, कृषि प्राविधिकको सङ्ख्या बढाउने, उत्पादन बढाउने, आयातलाई प्रतिस्थापन गर्ने जस्ता किसिमका कार्यक्रमहरू अगाडि लग्न सक्छौँ। त्यस्तै गरी अन्य क्षेत्रमा हेऱ्यौँ भने पनि हामीले सिपमूलक कुराहरूमा हेऱ्यौँ भने हाम्रो बजारहरूमा जति पनि सिपमूलक गतिविधिहरू छन्, जस्तो हामी बार बार कपाल काट्ने, त्यसमा हामीले नेपाली दाजुभाइहरूलाई देख्न सकिरहेको हुन्छौँ। जस्तै टेलरिङ, फेसन डिजाइन, होइन, ब्युटी पार्लर, त्यसपछि वायरिङ, प्लम्बिङ, यस्ता यावत क्षेत्रहरूमा, होइन, बिल्डिङ इलेक्ट्रिसियन, यस्ता यस्ता क्षेत्रहरूमा पनि सिटिइभिटी मार्फत चाहिँ तालिमहरू, सिपहरू प्रदान हुँदै आइरहेको छ। त्यस्ता कुराहरूमा चाहिँ अब हामीले जति पनि हाम्रो दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्न सक्छौँ, तिनै प्राविधिक जनशक्तिले काम गरेर चाहिँ देश अगाडि बढ्ने हो, रोजगारीका क्षेत्रहरू सिर्जना हुने हो, स्वरोजगार व्यक्तिहरू स्वरोजगार हुने हो र आत्मनिर्भर हुने हो। त्यसले गर्दाखेरि अब प्राविधिक शिक्षातिर चाहिँ राज्यले पनि जोड दिनुपर्छ। जो व्यक्ति आफै छ ऊ व्यक्ति स्वयं आफैले पनि त्यसमा चाहिँ लागेर त्यो हिसाबले चाहिँ आफू अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अब हाम्रो जग्गा बाँझो रहने प्रवृत्ति हरेक वर्ष बढ्दै जाने, अब यहाँ चाहिँ आफै एमएससी गरेको हुनुभयो, यो के गर्यो भने कृषि कर्म सम्मानित हुन्छ, कृषि कर्म प्रोत्साहित हुन्छ, के गर्नुपर्छ किसानहरूले, के गर्नुपर्छ?
किसानको तहबाट त गर्ने किसानले गरि नै आउनु भएको छ। अब जति पनि चाहिँ नि जग्गा बाँझाका कुराहरू छन्, अब हाम्रो चाहिँ नि उत्पादनका कुराहरू छन्, पहिला त उत्पादन नै बढाउनु पऱ्यो। उत्पादन बढाउनुतिर लागिसकेपछि उत्पादित वस्तुहरूको उचित बजारीकरण हुनु पऱ्यो। उचित बजारीकरण हुन नसकेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ हामीले उद्योग धन्दा मार्फत त्यसलाई चाहिँ कुन हिसाबको चाहिँ उत्पादनलाई चाहिँ बनाएर बजारमा पुर्याउने त्यो हिसाबले चाहिँ लाग्नुपर्छ। त्यसको लागि किसान, स्थानीय निकायदेखि सङ्घीय सरकारसम्म सबै नीतिगत तहदेखि उत्पादन तहसम्म सबैले चाहिँ हातेमालो गर्दै लाग्नुपर्छ। जस्तो अहिले देखिएको छ बजारमा हामीसँग कुनै पनि चिजमा हामी आत्मनिर्भर हुन सकिरहेको अवस्था छैन। जति पनि उत्पादनहरू छ सबै हामी परनिर्भर छौँ। त्यसले गर्दाखेरि क्षेत्र र महत्त्व धेरै छ। त्यसमा चाहिँ हामी कतिसम्म पुग्न सक्छौँ, काम गर्न सक्छौँ भन्ने कुरा हो। अब जग्गा बाँझो राख्न नदिने, जग्गालाई भरपुर प्रयोग गर्ने, त्यसमा कसरी किसानलाई आकर्षित गर्ने, आकर्षित भएका किसानलाई कसरी त्यसमा चाहिँ दिगो रूपमा व्यवस्थित गरेर उनीहरूलाई कृषि कर्ममै लागि पर्न राख्ने भन्ने कुराहरू चाहिँ कृषकमा मात्रै निर्भर नभएर अरू अरू हिसाबले पनि जस्तो बजारीकरणको कुराहरू हुन सक्छन्, धेरै उत्पादन भएपछि औद्योगिकरणको कुराहरू हुन सक्छन्। यो तहमा चाहिँ हामी जानुपर्छ।
जस्तो एउटा नौलो कुरा कस्तो भने अब कृषि र पशुको त विश्वविद्यालय अलगै छ नि, अब अलग्गै विश्वविद्यालय छ कृषि र पशुपालनको, हजारौँ कृषि प्राविधिक दक्ष जनशक्ति निस्केको छ, बजारमा छन्, विदेश केही गएका होलान्, तर हाम्रो आफ्नै मुलुकको फेरि त्यो कृषिका लागि राज्यको लगानी होइन, कृषि प्राविधिकलाई राज्यले गर्ने लगानी पनि हरेक वर्ष बढ्दो छ, अनि जग्गा बाँझो रहँदो छ।
हजुर,
यो कहाँ चाहिँ के मेल खाएन, के हामी खेतीमा फेलै भएको हो
त्यस्तो फेलै भन्ने पनि होइन, भइरहेछ उत्पादन। जस्तो अहिले पनि कतिपय ठाउँमा सुन्तला यति करोडको एउटै वार्डबाट यति बिक्यो। अब अहिले हामीले राष्ट्रिय फलको रूपमा सुन्तलालाई पनि घोषित गरेका छौँ। हामीसँग उत्पादन चाहिँ बढिरहेको अवस्था छ। अझ उत्पादनलाई पनि अझ अरू बढाएर त्यसलाई बजारीकरण गर्ने, त्यसलाई भण्डारण गर्ने, त्यसको लागि चाहिँ अरू नयाँ प्रविधिहरू मार्फत चाहिँ त्यो उत्पादित वस्तुहरूलाई सुरक्षित साथ उपभोक्तासम्म पुर्याउने त्यस किसिमका प्रविधिहरूमा चाहिँ अलिक काम चाहिँ द्रुत गतिमा हुन सकेको हो।
कि राज्यले के के कुरा थप्नुपर्छ त्यो बताउनु।
अब राज्यले के के थप्नुपर्छ भन्दा पनि अब जस्तो हामीले भनियो, अब अहिले चाहिँ जति पनि
जस्तो हाम्रो खुल्ला खुल्ला बोर्डर छ, हाम्रो उत्पादनले बाहिरको उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्दैन,
हो सक्दैन, त्यो पनि एउटा कारण छ। कतिपय युवाहरू देशमा भन्दा विदेशमा जान बढी लालायित मोहित भएको अवस्था पनि छ है। अनि अब युवालाई देशभित्रै स्वरोजगार गराउन आकर्षित गर्नलाई त्यही किसिमको नीति योजना कार्यक्रमहरू चाहिँ ल्याउने, अनि त्यसपछि उत्पादित भएको वस्तुहरूलाई बजारसम्म पुर्याउन पनि राज्य तहबाट त्यही अनुसारको चाहिँ उपायहरू अवलम्बन गर्ने, नीतिहरू अवलम्बन गर्ने, त्यस हिसाबले चाहिँ कृषि कर्मलाई अलिक बढी चाहिँ आकर्षित गर्न सकिन्छ जस्तो लाग्छ, व्यवसायिक गराउन सकिन्छ।
अलि व्यवसाय गर्न सकिन्छ। अब यहाँले जुन कुराहरू राख्नुभयो सब ठिकै राख्नुभएको छ। यहाँलाई के चाहिँ सोधौँ भन्दाखेरि कृषि डिप्लोमा जतिले गर्छन् नि तिनीहरूको अडिट गर्नु चाहिँ गर्नुहुन्न, जहाँ जहाँ चाहिँ त्यो पढाइयो, तालिम दियो, डिप्लोमा गराइयो, ती आफूले उत्पादन गरेको सामान्य जनशक्ति चाहिँ एउटा होइन सामान्य खालको के अरे सिपयुक्त जनशक्ति कहाँ के गर्दैछ त्यो थाहा हुन्छ कि हुँदैन यहाँ?
हुन्छ, हामी औपचारिक त हामीले त्यसरी केही गरेको अवस्था छैन, तर पनि हामीले शैक्षिक सत्र 74-75 सालबाट चाहिँ प्रशिक्षार्थीहरूलाई कृषि डिप्लोमा 3 वर्ष कार्यक्रममा भर्ना गरेर तनहुँ प्राविधिक शिक्षालयमा निरन्तर प्रशिक्षण कार्य गर्दै आएका छौँ। अहिलेसम्ममा हामीले चारवटा ब्याज प्रशिक्षार्थीहरूलाई उत्तीर्ण गराएर चाहिँ बसेको अवस्था हो। अहिलेसम्म उत्तीर्ण प्रशिक्षार्थीहरूको अवस्था हेर्दै गर्दाखेरि खासै त्यस्तो एकदमै धेरै फाल्टु भएको अवस्था चाहिँ कमै छ। केही प्रशिक्षार्थीहरू चाहिँ यतिकै बसिरहनु भएको अवस्था होला, होइन भने केही न केही गर्छु भन्ने प्रशिक्षार्थीहरूले गरिरहनु भएको छ। कोही प्रशिक्षार्थी आफै स्वरोजगार बन्नुभएको छ, एग्रोभेटदेखि लिएर आफ्नो फर्महरू सञ्चालन गरेर बस्नु भएको छ। केही प्रशिक्षार्थीहरू आफ्नो फर्दर स्टडीलाई अगाडि बढाएर विश्वविद्यालयहरूमा चाहिँ बिएससी एग्रीका कार्यक्रमहरू, केही वैदेशिक चाहिँ अध्ययनको क्रममा चाहिँ बाहिरी देशहरूमा पनि गइरहेको अवस्था हामी भेट्छौँ। हामीसँग अहिले प्रशिक्षार्थीहरू दिनदिनै चाहिँ सिफारिसहरू लिन आउनुहुन्छ होइन, विदेशमा पढ्न जान्छु, विदेश जान्छु भन्ने हिसाबमा त्यो अवस्था पनि छ। त्यसले गर्दाखेरि तनहुँ प्राविधिक शिक्षालयबाट उत्पादित जनशक्तिहरू जति पनि प्राविधिक जनशक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ केही न केही चाहिँ गरेर बस्नु भएको छ धेरै जसो।
यहाँलाई अर्को कुरा, कहिले आउँछ होला हामीकोमा जसले धेरै काम गर्छ उसको त्यति इज्जत, तर हामी कहाँ के छ त ठिक उल्टो छ, जसले धेरै श्रम गर्छ उही सबभन्दा पिँधमा बस्नुपर्ने हुन्छ, श्रम गर्ने मान्छेको इज्जत छैन भन्न खोजेको। तपाईँ यो युवा पनि हुनुहुन्छ, त्यस्तो ठाउँको नेतृत्व पनि गर्दै हुनुहुन्छ शिक्षालयको, के भन्नुहुन्छ यी कुराहरू कसरी चिर्ने?
अब यस्तो छ, काम सानो ठुलो हुँदैन, हामी सबैले बोलिरहेको कुरा छ, सबैले भन्छौँ त्यही नै, तर वास्तवमा चाहिँ त्यो अलिकति देखिँदैन। अनि आफूले गरेको कामहरूमा आफू सन्तुष्ट नहुने त्यस किसिमको चाहिँ चरित्रहरू चाहिँ कता कता प्रवृत्तिहरू देखिन्छ, तर वास्तवमा त्यो होइन। त्यो कुरा बिस्तारै अब अहिलेको परिस्थितिमा त देखिए तापनि हामीमा थोरै चाहिँ चेतनाहरू वृद्धि हुँदै गएपछि काम सानो ठुलो होइन, आफूले गर्नुपर्छ, श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ बिस्तारै आउँछ। यो कुरा केबाट पनि देखिन्छ भन्दा अब भोलि बिस्तारै मान्छेको स्वास्थ्यका कुराहरू छन् होइन, आफू यत्तिकै बस्दै गर्दाखेरि उसको स्वास्थ्यमा देखिने समस्या, केही न केही श्रम गर्दा के गर्ने त, आजभोलि हेर्नु तपाईँहरू मान्छेहरूमा विभिन्न किसिमका दीर्घ रोगहरूको समस्या देखिएको छ। मान्छेले विभिन्न किसिमका एक्सर्साइजहरू गर्नुपर्ने छ। जो व्यक्ति श्रममा जोडिन्छ, जो व्यक्ति आफ्नो काममा जोडिन्छ, जो व्यक्ति त्यो हिसाबमा छ उसको स्वास्थ्य नै फरक पर्छ, छुट्टै हुन्छ। त्यसले गर्दाखेरि अब हामी काममा सानो ठुलो भन्ने होइन, आफूले जे काम गरिन्छ त्यसलाई राम्रोसँग दत्तचित्त भएर लागेपछि त्यसैमा आफू सफल भइन्छ। र त्यही सफलताबाट सन्तुष्टि मिलेर नै आफू अगाडि बढ्ने हो। त्यसमा चाहिँ सबैजना लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ।
जस्तो हामी कतिपय कुराहरू मान्छेहरू भन्ने गर्छन्, खानेकुराहरू हामीले शुद्ध पाउँदैनौँ, प्योर पाउँदैनौँ, हामीले विषादी किनेर खाएका छौँ, हाम्रा जग्गाहरू चाहिँ यत्तिकै बिल्केका छन्। त यी कुराहरूलाई अब यो शिक्षाको विकास हुन्छ, चेतनशील हुन्छ मान्छे भनियो, तर हामीले हरेक दिन चाहिँ खाने गरेका कुराहरू चाहिँ विषादीयुक्त हुने भयो। त यो खानेकुरा मान्छे धेरै चेतनशील हुँदै जाने, खानेकुरा विषाक्त किन्दै जाने, अनि काम नगरिकन बसेर रोग पनि बढ्दै जाने, यी कुराहरू चिर्नका लागि, यी कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई युवाहरूले, तपाईँहरू जस्तो एउटा संस्थाको अगुवाहरूले के के काम गर्नु पर्यो?
यस्तो छ, यसको लागि त मेन जनचेतना नै जगाउने हो। जति चाहिँ हामी चेतनशील हुन्छौँ, जति त्यसबारेमा जानकार हुन्छौँ, जति बुझ्छौँ, अनि मात्रै हामीले त्यसको विरुद्धमा लाग्ने हो। तपाईँले भन्नुभयो विषादी किनेर खान्छौँ हामी भन्नुभयो, त्यो कुरा चाहिँ हामीले उपभोक्ता, उत्पादक सबैलाई चाहिँ चेतनशील गरायौँ भने चाहिँ विक्रेता सबैलाई चाहिँ हामीले त्यो किसिमको अवेरनेस चाहिँ दिनुपर्छ। जसले बिक्री गर्छ उसलाई पनि प्रत्यक्ष अप्रत्यक्ष घाटा नै छ भन्ने कुरा उसलाई चाहिँ चेतना दिनु पऱ्यो। त्यसपछि हामीले जति पनि उत्पादकहरू हुनुहुन्छ, जति पनि उपभोक्ताहरू हुनुहुन्छ, सबैलाई चाहिँ यस किसिमको चेतनाहरू दिने र त्यसलाई निरुत्साहित गर्ने, त्यसलाई निरुत्साहित गर्न हाम्रो राज्यका निकायहरू छन्, उहाँहरूले चाहिँ आफ्नो ठाउँबाट तह तब्काबाट चाहिँ उचित कार्यान्वयनहरू चाहिँ नियमनहरूका कुराहरू गर्ने, त्यो गर्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ कम हुन्छ। अब हामीले विद्या स्कुल शिक्षालयको तहबाट गर्ने भनेको प्रशिक्षार्थीहरूलाई यस्तो हुन्छ होइन, प्रशिक्षार्थी विषादीको विषयमा जानकारी दिने, उहाँहरू मार्फत कृषकलाई किसानलाई चाहिँ जानकारी दिने, उत्पादनमा हुने त्यस्ता किसिमका चाहिँ जुन असल अभ्यासहरू हुन्छन् होइन, असल अभ्यासहरूलाई चाहिँ बढी प्रेरित गर्नुपर्छ भनेर हाम्रो चाहिँ शिक्षालयबाट नै हाम्रो सिकाएर चाहिँ कार्यक्रम छ।
यहाँ आफै चाहिँ मेहनती गाउँमा जन्मनु भएर हुर्काउनु भयो, मैले गाउँ ठक्क त नाम भएन, ब्यास 8 यहाँको घर, त्यो आफ्नो गाउँलाई अब अहिले पछि एमएससी गरेर आइसकेपछि आफ्नो गाउँ कहाँनिर रहेछ, आफ्नो गाउँका बाहरूको दाईहरूको त्यो श्रम गर्ने बानी कस्तो रहेछ भन्ने कुरा ल न आफ्नो गाउँलाई मूल्याङ्कन गर्नु त एकपल्ट।
अब यस्तो छ, हाम्रो गाउँमा तपाईँले भने जस्तै अब गाउँ कहाँनिर छ भन्दा जग्गा बाँझो, युवाहरू चाहिँ गाउँमा नबस्ने त्यस्तो किसिमको चाहिँ अवस्था गाउँमा छ। जुन कुनै गाउँमा जाँदा पनि नेपालको अवस्था अहिले साह्रै नै त्यही हो। व्यक्तिगत रूपमा मलाई भन्नु छ भने अब पढाइ भयो, पढाइ पश्चात चाहिँ जागिरमा जोडियो, जोडिएपछि आफूलाई खटाइएको ठाउँमा गएर कर्मक्षेत्र बनाउनु पर्ने अवस्था भयो। त्यसले गर्दाखेरि ठ्याक्कै गाउँमा गएर केही गरिहाल्ने अवस्था चाहिँ आउँदिरहेको थियो। तथापि हामीले केही साना साना कामहरू चाहिँ गर्नुपर्छ भन्ने सोच चाहिँ आइरहेको अवस्था चाहिँ छ, त्यो परिस्थितिले नमिलेको। त्यही भएर हामीले चाहिँ प्राविधिक शिक्षामा जोड दिनुपर्छ। प्राविधिक शिक्षालाई जोड दियो भने काहीँ न काहीँ गएर त्यो शिक्षाले, त्यो सिपले चाहिँ गाउँमै गएर बाँझो रहेको जग्गामा गएर होइन, खेतीयोग्य जमिन चाहिँ बाँझो रहँदैनन्, त्यहाँ केही न केही हिसाबले चाहिँ उपयोगमा आउँछ भन्ने चाहिँ लाग्छ।
मेरो प्रश्नको जवाब अलिक दिन अस्पष्ट पनि भयो प्रश्न मेरो। भनेको यहाँको गाउँ, यहाँ जन्मे हुर्केको गाउँ चाहिँ निकै श्रम गर्ने गाउँ, के हुन्छ माटोमा भनेर चाहिँ लाग्ने गाउँ। त अहिले तपाईँ जुन मास्टर डिग्री गरेर होइन एमएससी पढेर अहिले एउटा कृषि के अरे शिक्षालयमा पढाउने पनि गर्नुहुन्छ, त्यो आफ्नो गाउँ त्यतिखेर यहाँले बुझ्दाखेरि कस्तो र अहिले बुझ्दा कस्तो रहेछ भनेर त्यो कुरा राखिदिनुहोस् भनेर भनेको यहाँलाई।
ए ठिक छ। अब हामी जब गाउँमा बाल्यावस्थामै हुन्थ्यौँ, हाम्रो गाउँमा सुन्तला, कागती, अरू चाहिँ अन्नबालीहरू राम्रो उत्पादन हुन्थ्यो होइन। बाँगा पाको बारीहरूमा पनि राम्रो उत्पादनहरू हुन्थ्यो, कतै बाँझो देखिँदैन थियो। अब अहिले त्यति बेलाको चाहिँ जुन कृषिलाई निरन्तरता दिनपर्ने अहिलेको अवस्था हो, अब हामी आफै पनि पढेर आइसकेपछि त्यो हिसाबमा चाहिँ गाउँको अहिलेको अवस्थामा ठ्याक्कै त्यसरी चाहिँ हामीले पुरै बारीहरू लगाएको देखिँदैन। अब त्यो बारीमा हामीले त्यसरी अन्नबाली भन्दा पनि अब अलिकति चाहिँ नगदे बालीतिर, फलफुल बालीतिर त्यसलाई चाहिँ लगेर त्यहाँका किसानहरूलाई त्यहाँको जुन श्रम गर्न चाहिँ प्रेरित चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यतिर उत्प्रेरित गरेर चाहिँ त्यसरी गराउन सकियो भने अलि चाहिँ गाउँको विकासमा उहाँहरू फेरिन्छ।
हामीसँग त्यति धेरै समय छैन, हामीले 5-6 मिनटमा राख्नुपर्ने। एउटा कृषिमा आत्मनिर्भर बन्ने भन्दा भन्दै परनिर्भरता बढ्दै गएको जस्तो अवस्थामा एउटा प्राविधिक शिक्षालयको लिडरसिपको नाताले यहाँले चाहिँ जग्गा बाँझो रहने, जग्गा त्यत्तिकै मिल्कने यस्तो परिवेशमा यहाँले चाहिँ विद्यार्थी बढाउन, यो कृषि कर्मलाई अलिक इज्जतिलो बनाउने यी लगायतका कुराहरूमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ यहाँ?
अब यस्तो छ, अब जग्गा बाँझो राख्न नराख्न त्यसलाई उत्प्रेरित गर्न त हामीले आफ्नो शिक्षार्थीहरूलाई उद्यमशीलतातिर जोड्ने, उहाँहरूलाई उद्यमी बनाउनतिर प्रेरित गर्ने, शिक्षालय तहबाट चाहिँ त्यस किसिमका चाहिँ उहाँहरूमा चाहिँ सिप प्रदान गर्ने, त्यस किसिमको चाहिँ प्रवृत्तिहरू उहाँहरूमा चाहिँ एक किसिमको उत्साह भरेर चाहिँ हामी स्कुलबाट पठाउने हो। जग्गा नै बाँझो नराख्ने सिलसिलामा त स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले त्यसै किसिमको नीतिहरू लिएर आएर चाहिँ अवलम्बन गरेर यसलाई कसरी जाँदा सबै किसानहरू, सबै युवाहरू चाहिँ त्यसप्रति आकर्षित हुन्छन्, कृषिप्रति आकर्षित हुन्छन् भनेर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई। र हामीले चाहिँ प्रशिक्षार्थीहरू अब प्राविधिक शिक्षा जुन अब अहिले देखिया छ, जुन कुनै पनि शिक्षामा विद्यार्थीहरूको आकर्षण घट्दो अवस्था छ, विश्वविद्यालयहरूमा धरी विद्यार्थीको सङ्ख्या घटेको अवस्था देखिया छ। अब हाम्रो सिटिभिटीमा पनि विद्यार्थी भर्ना दर स्वास्थ्यको कार्यक्रम बाहेक अन्य कृषि, वन र अन्य कार्यक्रमहरू, इन्जिनियरिङ कार्यक्रममा चाहिँ विद्यार्थी सङ्ख्या एकदमै न्यून अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब प्रशिक्षार्थीहरू भर्ना दर बढाउन चाहिँ उहाँहरूलाई बुझाउनु पऱ्यो, अब के हो, अबको शिक्षा प्राविधिक शिक्षा हो। अब हामीले प्राविधिक शिक्षा पढेर नै हामी आफू चाहिँ शिक्षालाई सिपसँग, सिपलाई चाहिँ रोजगारीसँग, रोजगारीलाई आय आर्जनसँग र आय आर्जनलाई चाहिँ उत्पादनसँग जोडेर चाहिँ हामीले चाहिँ देशको मुहार फेर्नुपर्छ होइन। त्यो हिसाबले लाग्यो भने हामी सक्छौँ होइन। साधारण शिक्षा पढ्ने एउटा सर्टिफिकेट हातमा लेख्ने र बस्ने मात्रै काम भयो भने चाहिँ हामी देशको केही पनि गर्न सक्दैनौँ। आफ्नो हातमा सिप र क्षमता भयो भने जे पनि सिप र क्षमता हुन्छ त्यसलाई हामीले बिकाएर त्यसलाई हामीले प्रयोग गरेर चाहिँ आफू आत्मनिर्भर बन्न सक्छौँ, सक्षम हुन सक्छौँ, स्वावलम्बन हुन सक्छौँ, स्वरोजगार हुन सक्छौँ होइन। त्यो हिसाबले चाहिँ हामी चाहिँ अब प्राविधिक शिक्षामा जोड दिनुपर्छ। अबका सम्पूर्ण युवाहरू पनि प्राविधिक सिप र प्राविधिक शिक्षातिर आकर्षित हुनुपर्छ। त्यो हिसाबले गर्दाखेरि अब जति पनि चाहिँ तपाईँको आम जनता यो यस तनहुँ टेलिभिजनबाट हेरिरहनु भएको महानुभावहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ म के भन्न चाहन्छु भन्दा अब के पढ्ने, कसरी पढ्ने, के गर्ने भन्ने भन्दा पनि अब म मेरो हातमा मैले कस्तो सिप लिने, म कुन पेसातिर लाग्ने, मैले कस्तो सिप हासिल गरेँ भने भोलि मैले कस्ता कस्ता क्रियाकलापहरू सजिलै गर्न सक्छु, कस्तो चाहिँ नि क्रियाकलापहरूमा म जोडिएँ भने भोलि म आफै स्वावलम्बन बन्न सक्छु, आफै स्वरोजगार गर्न सक्छु, आफै उद्यमी बन्न सक्छु, आफै आय आर्जनमा जोड्न सक्छु भन्ने हिसाबले चाहिँ अब त्यसप्रति चाहिँ अलिकति प्रेरित भएर लाग्नुपर्छ भन्ने लाग्छ। कोही कसैलाई चाहिँ अब मैले यस्तो पढ्दैछु, पढ्नुपर्ने छ भन्ने लाग्छ, कसैलाई यस किसिमको सल्लाह सुझावको आवश्यक छ भने हाम्रो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत शिक्षालय यहाँहरूलाई पाएक पर्छ भने तनहुँ प्राविधिक शिक्षालय भिमादमा यहाँहरू आउनुभयो भने हामीले उचित सल्लाह सुझाव दिएर अब के पढ्ने, कस्तो पढ्ने, प्राविधिक शिक्षा नै पढ्नु छ भने कुन किसिमको तपाईँहरूलाई इन्ट्रेस्ट छ, त्यो पढाइ कहाँ पढ्न पाइन्छ, त्यसको लागि कति खर्च लाग्छ, अथवा कस्ता कस्ता छात्रवृत्तिका छन्, के किसिमका चाहिँ सेवा सुविधाहरू होइन, कस्तो किसिमको चाहिँ सहुलियतहरू पाइन्छ भन्ने कुरा कस्तो बुझाएर चाहिँ हामीले सहजीकरण गर्नेछौँ। यसको लागि चाहिँ एकदम निश्चिन्त ढुक्क भएर हामीले सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो शिक्षालयमा भिजिट गर्न सक्नुहुन्छ, हामीले फोन मार्फत चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यो चाहिँ म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
समय र समाधान धन्यवाद। यहाँलाई आफ्नो उद्देश्यमा जान चाहिँ सफलता मिलोस्।
हस्, धन्यवाद। यहाँलाई पनि यस टेलिभिजनको सम्पूर्ण टिमलाई पनि आमन्त्रण गरेर आफ्नो कुराहरू केही कुरा राख्न दिनुभयो। प्राविधिक शिक्षाको विषयमा चाहिँ थप केही मान्छेहरूलाई केही चाहिँ थोरै भए पनि केही चेतना दिनको लागि चाहिँ यहाँले समय प्रदान गर्नुभयो। यसको लागि यहाँ र यहाँको टिम सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, आजको संवादको समय सकिएको छ। अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै बिदा माग्छौँ। नमस्कार।